बालेन शाहले भने जस्तै काठमाडौँ महानगरपालिकाको लिखित कार्यक्रम सजिलै तरिकाले अगाडि बढ्यो, तर वडा अध्यक्षहरू 22 का 80का चिनीकाजी महाजनहरूले चाहिँ अलिकति अलिकति एट्याकै हानेको जस्तो देखियो। जब कि
विरोधका आवाजहरूलाई दबाइन्छ, विरोध सुन्न तयार छैनन् र फरक मत र विमति राख्नेहरूलाई दबाउने प्रयास गरिन्छ भने त्यो कुरा म जिन्दाबाद होइन कि मुर्दाबाद भन्न चाहन्छु। फरक मतलाई पनि सम्मान गर्ने, विमतिलाई सहकार्य गर्ने त्यो अभ्यासहरू हाम्रो संस्थामा अहिले इग्नोर भएको छ।
अब बालेन शाहसँग जुझ्ने हिम्मत यिनीहरू कसैको छँदै छैन। त्यो जुध्यो त्यो सकिहाल्यो, त्यो खरानी नै हुन्छ। अब वडा अध्यक्षहरू लुत्रुक्कै परेर चाहिँ मेयर बालेन शाहले गरेको निर्णय मान्नलाई, नगरसभाको निर्णय मान्नलाई तयार हुने अवस्था चाहिँ देखिया छ। तर बालेन शाहले यिनीहरूलाई एक एक ठेगान लाउँछन् क्या, अब एक एक ठेगान लाउँछन्। फुटपाथको बार काट्ने, रुख बिरुवाको चाहिँ बोट बिरुवा चाहिँ सबै उखलेर फाल्ने, त्यस्तो वडा अध्यक्षलाई त घोक्रे ठाक लगाएर बैठकको छेउबाट बाहिर निकाल्थे पहिला, अनि बैठक सुरु गर्थे।
उखल्ने त्यो त गरेर त्यही राजदूत नियुक्तिको कुरा रासोपाले पनि दुईटा राजदूत बनाउन पाउने भइसकेपछिको चर्चा छुट्टै छ। उनीहरूले विज्ञप्ति सहितको एउटा फोरम निकालेका छन्।
राजदूत पार्टीको कोटामा दिने पदै होइन। बजारमा मान्छेहरू राजदूतको निमित्त गाडीभरि पैसा बोकेर कुदिरहेछन्।
अहिले
र अहिले भर्खरको कुरा यङ एन्ड इनर्जेटिक ल्याउनुपर्छ, पछिल्लो पुस्ता बुझेको ल्याउनुपर्छ। यो चाहिँ तपाईँको दाँत झरेका रियाले खकारेहरूलाई ल्याएर पनि हुँदैन राजदूतमा। हेर्नुहोस्, रासोपाले पनि के भन्न सक्नु पर्थ्यो भन्दा राजदूतलाई पार्टीको कोटा भन्ने सिस्टमबाट खारेज गरौँ भन्न सक्नु पर्थ्यो। भ्रष्टाचार मुद्दा लागेको कारणले गर्दाखेरि मुख्य सचिव हुन चाहिँ अयोग्य रे, निलम्बन, अनि मुख्य सचिव वा सो सरहकै पद राष्ट्रिय योजना आयोगमा सिर्जना गरेर त्यहाँ चाहिँ फेरि योग्य रे।
निलम्बन
हेर्नुहोस् त, ल हेर्नुहोस् त, टुडी खेलमा राखेर भाट्टा हानेर सडकमा घिसार्ने, जनताले नेताको घर घेरेर त्यसो नेतालाई सडकमा नघिसारिकन अब यो चाहिँ तपाईँ यो व्यतिथिबाट बाहिर आउन सक्दैन।
छुट्टै पद छुट्याएर
यो देश यही अवस्थामा कुनै हालतमा चल्न सक्दैन। अब भागुन्डाको कुराहरूमा रवि लामिछानेहरू सहभागी हुनु हुँदैन। हेर्नुहोस्,
क्रीडाजी स्वागत छ ललित टिभीमा।
धन्यवाद, नमस्कार।
अब आज 10 गते जुन बालेन शाहले भने जस्तै काठमाडौँ महानगरपालिकाको लिखित कार्यक्रम सजिलै तरिकाले अगाडि बढ्यो, तर वडा अध्यक्षहरूको अथवा जसमा 32का नोरा चौधरी 22का 80का चिनीकाजी महाजनहरूले चाहिँ अलिकति अलिकति एट्याकै हानेको जस्तो देखियो। जब कि लोकतन्त्रमा बोल्न पाइन्छ, आफूले भने जस्तो गर्न पनि पाइन्छ भने जस्तो वडा अध्यक्षको कुरा सुन्दा खासमा के भइरहेछ वडा अध्यक्ष र बालेनको बिच? अब मिल्यो त कुरा अथवा झन् जटिल हुँदैछ?
अब आज काठमाडौँ महानगरपालिकाको नगरसभा, देशका अरू नगरपालिकाको नगरसभा हेर्दाखेरि सिमरातिर त कुर्ची हानाहानको स्थिति देखिया छ होइन, नगरसभा नै बिथलिएको देखिया छ।
देखियो।
काठमाडौँ महानगरपालिकामा पनि अहिले अन्तसम्ममा के के हुने हो अझै पनि भन्न सक्ने अवस्था छैन। हेर्नुहोस्, वडा अध्यक्षहरू के भन्न थालेका छन् भन्दा तपाईँको निरङ्कुशताले गर्दाखेरि हामीलाई राति निन्द्रा पर्न छोड्यो भनेका छन् वडा अध्यक्षहरू। हेर्नुहोस्, अनि हामीले 1 घन्टा समय माग्दाखेरि कसरी निरङ्कुश भयो मेयर साहब भनेका छन् कसैले। अनि कसैले चाहिँ तपाईँको चाहिँ जबरजस्ती गरियो भने हामीलाई समय दिएन भने हामी चाहिँ तपाईँको त्यो देखाउँछौँ भनेका छन् 22 नम्बर लगायतका वडा अध्यक्षहरूले। अब यी सबै कुराहरू हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दा हात्तीको यात्रामा कुकुरहरूको भुकाइले कुनै पनि अर्थ राख्दैन। बालेन शाह हिँडे हिँडे, अब हेर्नुहोस्, बालेन शाहले चाहिँ अब पछाडि फर्किँदैन र बालेन शाहलाई कसैले पनि रोक्न सक्दैन, त्यो इन्द्रभाउ चन्द्रयानले रोक्न सक्दैन भन्ने कुरा वडा अध्यक्षले बुझिसक्यो अहिले। हेर्नुहोस्, उनी अब जस्तो सुकै परिस्थिति आए पनि अगाडि बढ्ने देखिसके पछाडि अब वडा अध्यक्षहरू लुत्रुक्कै परेर चाहिँ मेयर बालेन शाहले गरेको निर्णय मान्नलाई, नगरसभाको निर्णय मान्नलाई तयार हुने अवस्था चाहिँ देखिया छ। तर एउटा कुरा चाहिँ के हो भन्दा अझै पनि पार्टीका नेताहरूको, एमालेको चाहिँ अध्यक्ष केपी शर्मा ओलीको, शेरबहादुर देउवाको, प्रचण्डकै चाहिँ तपाईँको चाहिँ निर्णय चाहिँ बमोजिम उनका नेता कार्यकर्ताहरू चाहिँ तपाईँको बैठकमा चाहिँ उपस्थित भएको जस्तो चाहिँ देखिया छ। हेर्नुहोस् है, पार्टीकै चाहिँ तपाईँको लठुवा कार्यकर्ताको रूपमा मात्रै क्या। त्यस कारणले गर्दाखेरि अब बालेन शाहसँग जुझ्ने हिम्मत यिनीहरू कसैको छँदै छैन। बालेन शाहसँग जो जुध्यो त्यो सकिहाल्यो, त्यो खरानी नै हुन्छ। हेर्नुहोस्, त्यसो राजनीतिक जीवन पनि समाप्तै हुन्छ। हेर्नुहोस्, र अर्को भनेको पछाडि हट्ने मान्छेको नाम बालेन हुन सक्दैन, त्यो विद्या सुन्दर हुन्छ, मैले पटक पटक भनेको छु। बालेन शाह त अगाडि गए गए। त्यस कारणले गर्दा अब नगरसभाको अन्तिमसम्ममा बैठकमा के हुन्छ त्यो त हेर्नै बाँकी छ। तर अहिलेसम्मको चाहिँ परिस्थिति हेर्दाखेरि बालेन शाह जुन हिसाबले तपाईँ अगाडि बढिरहेका छन्, यो आम नगरवासीको चाहना बमोजिम छ, इच्छा बमोजिम छ। चाहिँ तपाईँ अरू वडा अध्यक्षहरूले जे जे चाहिँ तपाईँको चाहिँ अनर्गल प्रचार गरे पनि तपाईँको पार्टीका भक्त भएर होइन, चाहिँ जनतालाई चाहिँ तपाईँको चाहिँ जनताको आँखामा छारा हाल्ने काम गरे पनि त्यो चाहिँ सफल हुने देखिएन। तर हिजो हो, अब हिजो हेर्नुहोस्, हिजो रहेछ तपाईँको चाहिँ राष्ट्रिय युवा सङ्घले एउटा कार्यक्रम गरेर रहेछ।
पार्टीको धङधङ चाहिँ भइरहेको
राष्ट्रिय युवा सङ्घको कार्यक्रममा एकजना युवा सङ्घकै नेताले के भन्दै हुनुहुन्थ्यो भन्दा, तराईबाट आएको बालेन शाहलाई हामी तराई नै लहर्छौँ। ल हेर्नुहोस् त के भनेको थियो, हेर्नुहोस् त्यसो को कहाँबाट आएको त क्या, हेर्नुहोस् कोही पहाडबाट आएछ, हेर्नुहोस् कोही तराईबाट आएछ, हेर्नुहोस् होइन।
यहाँ भएको त कोही छैन नि।
अनि यही मात्रै भएका हो भन्ने हो भने त काठमाडौँ महानगरपालिकामा त सबै वडामा वडा अध्यक्ष पनि नेवारै, मेयर पनि नेवार, उपमेयर नेवार, सबै त्यही हुन्थ्यो त, भोटर पनि त्यही हुन्थ्यो। त्यो त छैन। फेरि हाम्रो जात जाति यसरी मिलेर बसेको छ कि होइन, कुनै पनि जात जातिको पर्टिकुलर एरिया भन्ने नै छैन। त्यही भएर माओवादीहरू चाहिँ हिजो नेवार राज्य हुँदाखेरि असफल बने भनेर नेवार राज्य भने, तर हिसाब गर्दै जाँदाखेरि त नेवारभन्दा बढी त अरू जात रहेछ यहाँ काठमाडौँमा, त्यो सफल हुन सकेन। तामसालिङ भने त्यस्तै भयो, थरवट भने त्यस्तै भयो, मधेसी भने त्यस्तै भयो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो परिस्थितिमा बालेन शाह चाहिँ पूर्ण रूपमा चाहिँ सफल हुने जस्तो देखियो। हेर्नुहोस्, पूर्ण रूपमा सफल हुने चाहिँ देखियो र दलका वडा अध्यक्षहरूले नराम्रो धक्का बेहोर्नु पर्यो, धक्का बेहोर्नु पर्यो, ओ नराम्रो धक्का
आज भनेका भने वडा अध्यक्ष हेर्ने हो भने चिनिकाजी के भन्दैछ नि यहाँ?
होइन। उहाँको कुरा त उहाँले भनिसक्नुभयो, हामीले एक घन्टा समय माग्दाखेरि हामी निरन्तर हुन्छौँ र उहाँले त्यो भन्नुभएको छ। अरूले पनि चाहिँ तपाईँको चाहिँ समय माग गरिरहेछन्, बोल्न पाउनुपर्छ भनिरहेछन्। तपाईँले लेखेको स्ट्याटसले गर्दाखेरि मलाई निद्रा परेन भनेका छन् चिनिकाजी, रातभरि निद्रा परेन अरे। केपी ओलीको किरिबन्धु प्रकरणको स्ट्याटस बालेन शाहले ल्याइसके पछाडि चिनिकाजीलाई रातभरि निद्रा परेन अरे, ऐटन भयो अरे। ल हेर्नुहोस् कस्तो भक्त होला क्या, कति भक्त, यस्तो पनि भक्त हुन्छ त। जनताको काम गर्नु भनेको निर्वाचित भएको जनप्रतिनिधि नेताको भक्त भएर निस्किन्छ। त्यस कारणले गर्दाखेरि बालेन शाहले यिनीहरूलाई एक एक ठेगान लाउँछन् क्या, अब एक एक ठेगान लाउँछन्, त्यो ठेगान लाउँछन् भन्ने थाहा पाइसके पछाडि चाहिँ अनि यिनीहरू लत्रेको एउटा। दोस्रो कुरो, म मेयर भएको भए त हेर्नुहोस् बालेन शाहले एउटा गल्ती चाहिँ गरे गरे, फेरि आज बालेन शाहले ठुलो गल्ती गरे आज। म मेयर भएको भए, म बालेन शाहको ठाउँमा भएको भए फुटपाथको बार काट्ने, रुख बिरुवाको चाहिँ बोट बिरुवा चाहिँ सबै ओखलेर फाल्ने, त्यस्तो वडा अध्यक्षलाई त घोक्रे ठाक लगाएर बैठकको छेउबाट बाहिर निकाल्थे पहिला, अनि बैठक सुरु गरे।
उखाल्ने त्यो त गरे।
त्यो त गरेन उनले, गल्ती यहाँ भयो। मेयरको अनुमति बिना कार्यपालिकाको बैठकले सदर गरेर न्यु रोडको बार राखेको बालेन शाहले कार्यपालिकाको बैठकको बहुमतले, हेर्नुहोस् कार्यपालिकाको बैठक अनुसार सडकमा लगाएको बिरुवा हेर्नुहोस्, अनि त्यो ओखल्ने बार काट्ने बिरुवा ओखल्ने वडा अध्यक्षलाई भित्र राखेर चाहिँ बैठक गर्नुहुन्छ त, भोक्रे ठ्याक लगाएर चाहिँ तपाईँको ढोकाबाट निकालेर चाहिँ ढोका बन्द गरेर चाहिँ बैठक सुरु गर्नुपर्ने थियो बालेन शाहले। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि धेरै लिबरल पनि हुन हेप्छ फेरि
आज त पेल्दै अघि बढी बालेन त्यही कुरा आइरहेको छ।
हो, आज पेलेर अगाडि बढे पढ्न त, तर यिनीहरू के गर्न खोजिरहेको थियो भन्दा बालेनको ढाडमा टेकेर टाउकोमा हान्न खोजिरहेको थियो कि। हेर्नुहोस् त्यो रेलिङ काट्ने भनेको बिरुवा ओखल्ने भनेको चेतावनी हो नि, देखाइदिउँ भने नि त। त्यस कारणले गर्दाखेरि चाहिँ उनले पनि देखाइदिनु पर्थ्यो कार्यपालिका बैठकमै 22 नम्बरको वडा अध्यक्षको हरकतको कारणले गर्दा भनेर उनलाई चाहिँ चेतावनी स्वरूप यो बैठकमा चाहिँ तपाईँको बहिष्कार भनेर घोक्रे ठ्याक लगाएर निकाल्नु पर्थ्यो कि, त्यो चाहिँ उनले चाहिँ गर्ने लुचो गल्ती भयो, त्यो गर्न सक्नु पर्थ्यो बालेन शाहले। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि हो उनी अगाडि त बढे बढ्नलाई, तर अझै पनि चाहिँ तपाईँको वडा अध्यक्षहरू बोल्ने क्रममा छन्, अझै पनि उहाँहरूले चाहिँ नोट अफ डिसेन्ट कसैको कसैको के होइन, कसैको चाहिँ तपाईँको मेरो पनि संशोधन छ के के भनिरहेछन् होइन। त्यस कारण यति हुँदा हुँदै पनि अब उनी अगाडि बढे, अगाडि बढिसके पछाडि चाहिँ अब मेरो उपमेयरको केमिस्ट्री मिलाएको कारणले गर्दाखेरि अब वडा अध्यक्षहरूको चाहिँ केही पनि लाग्दैन, केही लाग्दैन।
केही लाग्दैन अब। त्यसो हुँदाहुँदै यतापट्टि चर्चा छ, जस्तै राजदूत नियुक्तिको कुरा अत्यन्तै चर्चा भएको छ र अहिले राजसभाले पनि दुईटा राजदूत बनाउन पाउने भइसकेपछिको चर्चा छुट्टै छ। उनीहरूले विज्ञप्ति सहितको एउटा फोरम निकालेका छन्। अब यो कस्तो किसिमको भइरहेछ, कसै कसै प्याकुरेलहरूले त अब फिर्ता पनि गरे, यो कस्तो किसिमको हो? राजदूतमा यति धेरै देशै हल्लिनु पर्ने कारण के
पहिलो कुरो यो राजदूत भन्ने पद पार्टीको कोटामा दिनै हुँदैन। हेर्नुहोस् राजदूत पार्टीको कोटामा दिने पदै होइन, यो त लोकसेवा आयोगको छुट्टै एउटा कमिटीले योग्य क्षमतावान व्यक्तिको परीक्षा लिएर कति वर्षको समय तोकेर हेर्नुहोस् चाहिँ राजदूत नियुक्ति गर्नुपर्छ।
हो? पार्टी कोटा छ।
पार्टीको कोटा अनि पार्टी सरकार चेन्ज हुने बित्तिकै राजदूत चेन्ज हुने, यो जस्तो चाहिँ हाम्रो कुटनीति मर्यादा कमजोर बनाउने चाहिँ प्रणाली कुनै पनि हुन सक्दैन।
भारतमा अरू ठुला देशको हेर्नुहोस् तपाईँले, अमेरिकाको हेर्नुहोस्, चिनको हेर्नुहोस्, उसले सीमित कार्यकालको लागि राजदूत पठाउँछ। सरकार परिवर्तन हुँदैमा राजदूत परिवर्तन हुँदैन कहिले पनि। 5 वर्ष 4 वर्ष कति हो त्यो कार्यकाल पुरा हेर्न दिन्छ उसले राजदूतलाई। तर हाम्रो पार्टीको कोटा भनेको राजदूत बेच्ने, पार्टीले बेच्न पाउनुपर्छ भने हो। हेर्नुहोस्, र अहिले बजारमा मान्छेहरू राजदूतको निमित्त गाडीभरि पैसा बोकेर कुदिरहेछन्।
अहिले
र अहिले भर्खरको कुरा राजदूतको निमित्त हेर्नुहोस्, मालदार राजदूत, देशको राजदूतको निमित्त यस्तो हुन्थ्यो। राजदूत भनेको त एउटा क्षमतावान व्यक्ति, कमसेकम फरेन पोलिसी एन्ड डिप्लोमेसी पढेको, कानुनको अलिकति जानकार भएको, संविधान बुझेको देशको, होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति बुझेको मान्छे त्यस्तो पो हुनुपर्छ।
राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरू
अङ्ग्रेजी राम्रो भएको, डेलिभरी गर्न सक्ने, सिधा आँखा हेरेर चाहिँ तपाईँको त्यहाँका प्रतिनिधिहरूसँग, विदेशी कूटनीतिक नियोगसँग चाहिँ कुरा गर्न सक्ने त्यस्तो व्यक्ति पो राजदूत हुनुपर्छ त। यहाँ त राजदूतलाई कस्तो भनियो भन्दा अब अहिले बजारबाट आह्वान गर्ने रे, हेर्नुहोस्, बजारबाट राजदूत माग्ने रे। अब पहिलो कुरो पार्टीको कोटामा राजदूत दिइसके पछाडि त्यो योग्य कहिले भएर आउँछ?
हुनै सक्दैन।
पार्टीको लठुवा राजदूत आइसकेपछि त्यो कहिले योग्य हुन्छ? लोकसेवा आयोगले जाँच लिएर उत्तीर्ण गरेर आएको भए पो त्यो चाहिँ तपाईँको योग्य हुन्छ त। कोटाबाट ल्याउने 4 करोड 6 करोड 10 करोड 20 करोड चाहिँ तपाईँको चाहिँ खाएर राजदूत नियुक्ति गर्ने, अनि त्यस पछाडि चाहिँ हामीले चाहिँ तपाईँको फेयर गर्न खोज्यौँ यो भनेर चाहिँ जनताले पत्याउनेवाला छैन। हामीले राजदूतको सन्दर्भमा पूर्णत यो 5 वर्षको निमित्त 5 वर्ष जुनसुकै सरकार भने कसैले हल्लाउन नसक्ने, 1 रुपियाँ पनि राजदूत किनबेच हुन नहुने, तर क्षमतावान व्यक्ति ल्याउन पर्ने भनेर यङ एन्ड इनर्जेटिक ल्याउनु पर्छ, पछिल्लो पुस्ता बुझेको ल्याउनु पर्छ। यो चाहिँ तपाईँको दाँत झरेका रियाले खकारेहरूलाई ल्याएर पनि हुँदैन राजदूतमा। हेर्नुहोस्, हिजो चाहिँ 30 वर्ष अगाडि पढेको उसको शिक्षा छ, अहिले विश्व कहाँ पुगिसक्यो, ग्लोबलाइजेसन कहाँ पुगिसक्यो। त्यसले गर्दा राजदूत भनेको त 35 देखि 45 50 वर्षभित्रको चाहिँ राजदूत हुनुपर्छ। हेर्नुहोस्, 35 देखि 50 वर्षभित्रको। यहाँ त के गर्छन् भन्दा सरकारी सेवा सिद्ध्याइसके पछाडि रिटायर भइसकेका, विभिन्न देशमा 3-4 पटक राजदूत खाइसकेका, नेपाल सरकारको चाहिँ तपाईँ सचिव, मुख्य सचिव भइसकेका मान्छेलाई अनि त्यस पछाडि चाहिँ राजदूत भनेर चाहिँ पार्टीले टिको लाएर पठाउँछ। यो बिल्कुल गलत छ। राजदूत यङ एन्ड इनर्जेटिक हुनुपर्छ र वर्तमान परिस्थिति बुझेको र न्यू साइन्स एन्ड टेक्नोलोजीमा पोख्त भएको, पछिल्लो अन्तर्राष्ट्रिय घटनाक्रम राम्ररी बुझेको व्यक्ति चाहिँ राजदूत हुनुपर्छ। त्यो भनेको 35 देखि 50-55 वर्षभित्रको व्यक्ति राजदूत हुनुपर्छ। 55भन्दा पछाडिको त रोगले गाल्न थाल्छ। हेर्नुहोस्, अन्तर्राष्ट्रिय कूटनीतिक नियोगको मिटिङ होला, ऊ चाहिँ तपाईँको बेडमा सुत्देला, हेर्नुहोस्, र्याल हकायर गरेर, अनि कसरी त्यो राजदूत हुनसक्छ? यस्तो चाहिँ ल्वाङ्गेहरूलाई, ल्वाटहरूलाई राजदूत बनाएर अनि चाहिँ तपाईँको चाहिँ हामीले कम्पिटिसन गऱ्यौँ भन्न सुहाउँछ? यो हुँदै हुँदैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि जसले गरे पनि, हेर्नुहोस्, जसले गरे पनि रासोपाले पनि के भन्न सक्नु पर्थ्यो भन्दा राजदूतलाई पार्टीको कोटा भन्ने सिस्टमबाट खारेज गरौँ भन्न सक्नु पर्थ्यो। पार्टीको कोटा भन्ने बित्तिकै त्यो बिक्री हो क्या। हेर्नुहोस्, थाहा भइहाल्छ नि भोलि पर्सि को कुन राजदूत कति यहाँ बिक्री भयो भनेर। म तपाईँलाई डाटा देखाउँछु नि, हाम्रो पनि त सूचना स्रोत छ। त्यस पछाडि चाहिँ तपाईँ यिनीहरूलाई के गर्नुपर्छ हामी गर्छौँ नि। एमालेकाबाट भएकाले कति लिए, माओवादीबाट भएकाले, अरू पार्टीबाट भएकाले कति कति बुझाएर राजदूत भयो भने त भोलि आइहाल्छ नि। यहाँ हेर्नुहोस्, हिसाब किताब आउँछ। एमालेकोमा भएका राजदूतहरूले रासोपालाई भन्छ, रासोपाले एमालेलाई भन्छ, एमालेका चाहिँ वालाले माओवादीलाई भन्छ, माओवादीवालाले एमालेलाई भन्छ। तीवटा कुरा चुइहाल्छ नि, कसले त्यो कति तिरेर आएको भन्ने कुरा। एक कान दुई कान मैदान हुँदैन र। त्यस कारणले गर्दाखेरि चाहिँ राजदूत यो पार्टीको कोटा भन्ने चिजबाट हटाउन पर्यो एउटा, भिसी पार्टीको कोटाबाट हटाउन पर्यो अर्को, र यो चाहिँ डिजी, जिएम, सिइओ जो नियुक्ति गरिन्छ यो पनि पार्टीको कोटाबाट हटाउनु पर्यो। तपाईँले हिजो मात्रै एउटा भिडियो हेर्नु होला सामाजिक सञ्जालमा, रेलवेको कर्मचारी, नेपाल पानी जहाज कार्यालयको कर्मचारी कार्यकक्षभित्रै चाहिँ तपाईँको चाहिँ मजाले चाहिँ तपाईँ तास खेलेर बसेर भिडियो आयो। हेर्नुहोस्, नेपालमा पानी जहाजै छैन, ओलीले फोकटमा कार्यालय खोलेर चाहिँ तपाईँको चाहिँ कर्मचारी नियुक्ति गर्थे।
छैन।
अब अहिले कर्मचारी त दारू खाँदै तास खेल्दै बस्दो रहेछ दिनभरि। हिजो एउटा छड्केमा चाहिँ सबै कर्मचारी पऱ्यो, हेर्नुहोस्, रक्सी खाएर मातेर अनेक गऱ्यो।
रक्सी खाएर मातेको पनि देख्यो नि हामीले हाकिमहरू अनेक।
हेर्नुहोस्, जहाँ आवश्यकै छैन त्यहाँ माथि पार्टीको कोटाबाट लगेर हालिदियो। हेर्नुहोस्, काम रहेछ दिनभरि तास खेल्ने, हेर्नुहोस् त। अनि यसरी चाहिँ तपाईँको चाहिँ तपाईँ हामीले तिरेको कर, तपाईँ हामी अहिले 46वटा शीर्षमा कर तिर्छौँ। हेर्नुहोस्, अहिले त्यो कोटा सोटा सारेको पनि कर तिर्नुपर्ने चाहिँ त्यो बेला 47 भयो। अनि जनता चाहिँ खालि करदाता र मतदाता मात्रै, देशभित्र करदाता र मतदाता, देश बाहिर लहटिसके पछाडि नि खालि रेमिटेन्स दाता जनता चाहिँ। हेर्नुहोस्, अनि जनताको चाहिँ तपाईँको हितमा चाहिँ कुनै पनि काम छैन। त्यस कारण यो राजदूतको विषयमा राजसभाले गरेको कुरा मलाई चित्त बुझेको छैन। राजसभाले भन्न सक्नु पर्थ्यो राजदूतको कोटा प्रणाली आजबाट खारेज हुनुपर्छ, होइन भने हामी चाहिँ सरकारबाट बाहिर हुन्छ भन्न सक्नु पर्थ्यो। राजसभा त्यो आँट चाहियो, राजसभाले त्यो भन्न सक्नु पर्थ्यो, कोटा लिएर बस्ने होइन सबै ठाउँमा।
त्यो आँट चाहियो।
हेर्नुहोस्, त्यस कारणले गर्दा यो कुरा मलाई चित्त बुझेको छैन। लोकसेवा आयोगले चाहिँ जस्तै अब न्यायाधीशहरू नियुक्ति गर्दाखेरि पार्टीको कोटा ल हेर्नुहोस् त, सर्वोच्चको न्यायाधीश पार्टीको कोटाबाट गइसकेपछि के हुन्छ, त्यसले के गर्छ हेर्नुहोस्। राजदूत पार्टीको कोटाबाट गइसकेपछि त्यसले के गर्छ, भिसी पार्टीको कोटाबाट गएपछि त्यसले के गर्छ, जिएम पार्टीको कोटा त्यसले के गर्छ। त्यही भएर देख्नु भएन बुद्ध एयर र सिरी एयर चाहिँ आज कहाँ पुग्यो, यति एयर कहाँ पुग्यो, हिमालयन एयरलाइन्सले कतिवटा बोइङ हालिसक्यो, नेपाल एयरलाइन्स हेर्नुहोस् त पार्टीको कोटाको मान्छे गएको कारणले गर्दाखेरि के भयो नेपाल एयरलाइन्सको अभियान। सँगसँगै सुरुवात गरेको थाइल्यान्ड कहाँ पुगिसक्यो, 200वटा बोइङ पुर्याइसक्यो। हेर्नुहोस्, सानो ठुलो गरेर त 400 पुगिसक्यो थाइल्यान्डको। हाम्रो चाहिँ भएको 4वटा पनि 3टा ग्राउन्डेड, एउटा घिचिपिटी गरेर चल्छ। हेर्नुहोस् किन यस्तो भयो? अनि हामी नयाँ आएको दलले कमसेकम यो कुरा सोध्न पर्दैन? त्यसले गर्दा नयाँ आएको दलले, म अब गृहमन्त्रीज्यूलाई सायद भोलि भेट्छु होला, भोलि पनि मेरो भेटघाट छ, उहाँलाई म यो कुरा भन्छु, भिसी राजदूत चाहिँ तपाईँको चाहिँ यस्ता जिएम र राजनीतिक नियुक्ति पार्टीको कोटाबाट भन्ने कुरा चाहिँ तपाईँले खारेज गर्नु पर्यो भनेर आवाज उठाउनुपर्छ, होइन भने हामी कहाँ जान सक्दैनौँ भने सिधै सिधा अब कुनै छैन, लेनदेन छैन नि, हामी के खाइरहेको छ र कसको, होइन भने सिधाको सिधा हामी कहाँ जान सक्दैनौँ।
अब यहाँ राजनीति वास्तविकता हुनु पर्यो।
वास्तविकता कुरो चाहियो, पुरानो जस्तै हुने भने हामी कहाँ जान सक्दैनौँ, हामी बालेन भन्छौँ भने।
कोही राजदूत फिर्ता फेरि यहाँ फिर्ता गरिरहेको छ सुशील प्याकुरेल जस्ता व्यक्तिहरू राजदूत पद फिर्ता, यसलाई धेरैले मन पराएका पनि छन् फेरि।
अब यस्तो छ, यो चाहिँ कतिपय यस्तो रहेछ, उहाँको चाहिँ इतिहास फरक रहेछ। उहाँले चाहिँ आजभन्दा अगाडि पनि दुईवटा पद अस्वीकार गरिसकेका रहेछ। हेर्नुहोस्, यो राजदूत सहित गरेर 3वटा पद भएछ अस्वीकार गरेको। अब मान्छेको के हुन्छ भन्दा हिजो 62-63मा नि उहाँहरूको योगदान थियो, सुशील प्याकुरेलहरूको 46 सालको आन्दोलनमा नि योगदान हो। योगदान भएको कारणले गर्दा उहाँले अलि मालदार खोज्या पनि हुनसक्छ। राजदूतै भइसके पछाडि अहिले चाहिँ तपाईँको चाहिँ नेताको पहुँचमा भएको मान्छे र योगदानमा चाहिँ भूमिका छ भनेर छाती पिट्ने मान्छेले चाहिँ अमेरिका कि बेलायत कि भने चिन कि भने भारतको राजदूत खोज्छ क्या, त्योभन्दा अरू त्यो चाहिँ सानो पानो घिसीपिटीमा जाँदैन। हेर्नुहोस्, कमसेकम सम्बन्धै काट्न पायो भने अमेरिकनहरूसँग भन्ने हुन्छ क्या यहाँ त, अथवा रसिया अथवा चिन अथवा बेलायत अथवा भारत यो भन्ने हुन्छ नि त। त्यही गर्दा त्यहाँनिर उहाँको असन्तुष्टि हुनसक्छ एउटा कुरा। अब दोस्रो कुरा चाहिँ कतिपय मान्छे फेरि सबै कर्मचारी पनि सबै खराब छैनन्, केही राम्रा छन्। नागरिक अगुवा अथवा चाहिँ तपाईँको चाहिँ अरू अरू समाजका अगुवाहरू पनि जो छन् उनीहरू पनि चाहिँ तपाईँको चाहिँ सबै खराब छैनन्। हेर्नुहोस्, राम्रा पनि छन्। हेर्नुहोस् है, जस्तै सुन्दरमणि दीक्षितहरू पनि नागरिक अगुवा हो नि, तर उहाँहरूले आजसम्म राज्यबाट मलाई फलानु चाहियो भनेर मागेको सुनेको छैन।
भनेको छ।
हेर्नुहोस्, सुनेकै छैन। हेर्नुहोस्, अब अरू अरू पनि केही मान्छेहरू छन् फलानु चाहियो भनेर सुनेको छैन। तर कतिपय मान्छेहरू कस्ता छन् भन्दा 3 चोटि राजदूत भएर आइसके पछाडि राष्ट्रिय सभा माग्छ, घरचोटि त ऊ भयो भएन, 3 चोटि राजदूत खाएर पनि राष्ट्रिय सभामा अस्ति भर्ती भयो एकजना अञ्जना शाक्य।
त्यो पनि देखियो, अञ्जन शाक्य नामै त
ल हेर्नुहोस्, यस्तो पनि छ यो देशमा, कति लोभ होला क्या मान्छेलाई। अनि भर्खरै के भर्खर हिजोको आजको कुरा गरौँ नि तपाईँ, हामी मुख्य सचिव भ्रष्टाचार मुद्दा लागेको कारणले गर्दाखेरि मुख्य सचिव हुन चाहिँ अयोग्य रे, निलम्बन।
निलम्बन
अनि मुख्य सचिव वा सो सरकै पद राष्ट्रिय योजना आयोगमा सिर्जना गरेर त्यहाँ चाहिँ फेरि योग्य रे। हेर्नुहोस् त, ल हेर्नुहोस् त, अनि राष्ट्रिय योजना आयोगमा मुख्य सचिव वा सो सरको पद कहाँ छ आजसम्म भन्नुहोस्।
छुट्टै पद छुट्याएर
हामी पनि गएका छौँ त्यहाँ, हामीले पनि बुझेका छौँ। हेर्नुहोस्, राष्ट्रिय योजना आयोगको अध्यक्ष हुन्छ प्रधानमन्त्री, उपाध्यक्ष हुन्छ ती भिसी एकजना उपाध्यक्ष भन्ने हुन्छ, त्यस पछाडि चाहिँ तपाईँको सचिव हुन्छ, अनि त्यहाँ सदस्य हुन्छ, माननीय सदस्यहरू 3-4 जना कतिजना सदस्य हुन्छ, अनि त्यहाँ मुख्य सचिव वा सोसर भनेर कहाँ राख्ने?
पद निकालियो अब यहाँ।
ल हेर्नुहोस् त, अब के गर्यो यिनीहरूले भन्दा प्रधानमन्त्रीभन्दा तल उपाध्यक्षभन्दा माथि रहने गरी फुल मन्त्रीको सेवा सुविधा दिने गरी वैकुण्ठ प्रसाद अर्याललाई राखे यिनीहरूले।
38 करोड कहाँ हरायो त्यसमा? 38 करोड भ्रष्टाचार
हो, त्यति मात्रै होइन क्या, यिनलाई त त्यही भएर भनेको यिनलाई टुडी खेलमा राखेर भाट्टा हानेर सोडाको हिसाबमा काम थियो।
तेरामक्सको पनि छ कुरा फेरि
ल हेर्नुहोस् त, त्यही मान्छे भ्रष्टाचारको मुद्दा लाग्दाखेरि मुख्य सचिवमा अयोग्य, यता ल्याएर योग्य कसरी? अनि हामी लठुवाहरू कोही बोल्दैन, फेरि लठुवा कोही बोल्दैन कि यस्तो हुँदा पनि, यस्तरी व्यथिति हुँदा पनि। हेर्नुहोस्, ल हेर्नुहोस् त, कोही बोले, एकजना बोल्यो, पार्टीको विद्युतजी भने बुद्धिजी कोही खोइ बोले, पार्टीका पनि त बुद्धिजीवी छन् नि, खोइ बोले कोही पनि बोल्दैन, सबै हाम्रो ठेक्का जस्तो।
पार्टीका कार्यकर्ता नेताहरू कोही खै ठुल्ठुला पार्टीका होला।
हेर्नुहोस्, मेलम्चीको पानी आएर हामीले नै बोलिदिनुपर्छ। हेर्नुहोस्, सहकारी पीडित हामीलाई लौ सिद्धि आयो, हामीले नै बोलिदिनुपर्छ। श्रीमानले चाहिँ तपाईँको चाहिँ मलाई चाहिँ घर निकाला गरे, हामीले नै बोलिदिनुपर्छ। अब बोलेन भने बाटोमा घेर्छन्, के गर्नुहुन्छ तपाईँ? लुहुल लुहुल बाटो आइनुपर्छ, कोही न कोही चोकमा त फेला पारिहाल्छ। हेर्नुहोस्, फेला पारेर घेरि नै हाल्छ, बोलिदिनु पऱ्यो हाम्रो विषयमा भनेर। हेर्नुहोस्, अब राजदूतको विषय भयो, तपाईँहरू सोध्नुहुन्छ, हामी नै बोलिदिनुपर्छ, विषयको विषय बोलिदिनुपर्छ, ऊ कर्मचारीले भ्रष्टाचार गर्छ बोलिदिनुपर्छ। नेपालको इतिहासमा मुख्य सचिव माथि नै यस्तो आरोप लागेको यो दोस्रो पटक। पहिलो पटक लीलामणि पौडेल, हेर्नुहोस् उनलाई पनि जोगाइयो, दोस्रो पटक वैकुण्ठ प्रसाद अर्याल उनलाई पनि जोगाइयो।
पहिलोपटक लीलामणि।
हेर्नुहोस् कस्तो देशमा बाँचेका छौँ हामी। यिनी यस्तो देशमा कर 46 शीर्षकमा तिर्नुपर्छ, कर तिर्न लाइन बस्नुपर्छ, लाइन मात्र होइन कर तिर्न घुस खुवाउन पर्छ पालो छिटो आओस् भनेर। यस्तो देश छ। हेर्नुहोस्, जनताले सेवा सुविधा केही पाउँदैन। अनि सरकारको नियत यस्तो छ। अहिले भर्खर सरकारको प्रवक्ताको मैले कुरा सुन्दै थिएँ, अब यतिको चाहिँ तपाईँको निम्छरो र यतिको चाहिँ तपाईँको अचेत प्रवक्ता त नेपाल सरकार प्रवक्ता आजसम्म मैले सुनेको थिइनँ। के भन्नुभयो रेखा शर्माले, सुन्नुभयो तपाईँले अघि? भ्रष्टाचारको मुद्दा लाग्दैमा उहाँको जागिर जान्छ र भनेर बोल्नुभयो। हेर्नुहोस्, सरकारको प्रवक्ता हो कि वैकुण्ठ प्रसाद अर्यालको प्रवक्ता हो रेखा शर्मा? अरूको चाहिँ रवि लामिछानेको सन्दर्भमा चाहिँ नामै नजोडिँदा पनि राई नाम भन्छ काङ्ग्रेस।
एकदम।
अहिले अख्तियारले मुद्दै बोकेर यत्रो फाइल बोकेर हिँडेको छ अख्तियारले, 4जना कर्मचारीले बोकेको छ त्यो फाइल। हेर्नुहोस्, बोक्नु नसकेर एकजनाले कति किलोको फाइल होला त्यो, त्यसरी बोकेर हिँड्दाखेरि काङ्ग्रेस किन चुप छ? गगन थापा कहाँ गयो आज? होस छैन त, कि चिरिनु छ उनी? अनि अरू कहाँ गए? विश्वप्रकाश कहाँ गए? प्रदीप पौडेल कहाँ गए? हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ यो सबै के भयो भन्दा लथालिङ्ग घरको भोताबुङ्ग चाला भयो। यो देश यही अवस्थामा कुनै हालतमा चल्न सक्दैन भयो, कुनै हालतमा यो देश अब यो अवस्थामा चल्न सक्दैन भयो।
भ्रष्टाचारले लिप्त भयो बढी
अब सबै पैसामा, हेर्नुहोस्, मैले बिहान मात्र सुनेको कुरा भने क्या, मान्छे यही रिङ रोडभित्र राजदूतको निमित्त पैसा बोकेर कुदैछन् गाडीमा पैसा हालेर। हेर्नुहोस्, अनि यहाँ भन्छन् चाहिँ तपाईँको चाहिँ ए हामी त फलाना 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 गरेर लिने भनेर भन्छ। हेर्नुहोस्, त्यहाँदेखि यसको कुनै पनि औचित्य छैन। यो राजदूतको कुरा नि त्यही हो, भिसीको कुरा नि त्यही हो, होइन, यी कर्मचारीहरूको भ्रष्टाचारको कुरा पनि त्यही हो। अनि वैकुण्ठ प्रसाद अर्याललाई एउटा चाहिँ तपाईँको घोटला गरेर रहेछ त्यो मान्छेले भने क्या, अनि तिनवटा घोटाला रहेछ नि त।
सुरुदेखि रहेछ त फेरि यहाँ फन्दा त
हेर्नुहोस्, एउटा स्टिकर काण्ड, अर्को टेरामस काण्ड, अर्को चाहिँ तपाईँको चाहिँ के त्यो अन्तःशुल्क स्टिकर काण्ड, टेरामस काण्ड, अनि अर्को चाहिँ तपाईँको यो टेलिकम कम्युनिकेसनसँग सम्बन्धित एउटा अर्को के काण्ड छ।
अन्तःशुल्क स्टिकर विकल्प
हेर्नुहोस् है, विकल्प पौडेलसँग जोडिएका उनका काण्ड। हेर्नुहोस्, सेक्युरिटी प्रिन्टिङ प्रेस काण्ड, हेर्नुहोस्, स्टिकर काण्ड, अन्तःशुल्क स्टिकरमा पनि खाएको, सेक्युरिटी प्रिन्टिङ प्रेसमा पनि खाएको, टेरामसमा पनि खाएको मान्छे 12 घन्टामा कस्तो चाहिँ डेन्जर मान्छे रहेछ नि।
सेक्युरिटी प्रिन्टिङ प्रेस
हेर्नुहोस् त, 12 घन्टामा शेरबहादुर ओली प्रचण्डको सातो खाइदिने, सातो।
काङ्ग्रेसले बोकेको अहिलेसम्म भन्ने कुरा आयो मिडियामा हो त के हो?
तपाईँ कुरा गर्नुहुन्छ काङ्ग्रेसले मात्रै बोकेको, तपाईँ मान्नु यहाँ यो देशमा 4-5 जना कर्मचारी छ, यी 4-5 जना कर्मचारीलाई शेरबहादुर देउवाले पनि छुन सक्दैन, ओलीले पनि छुन सक्दैन, प्रचण्डले पनि छुन सक्दैन।
सिरुया टाइपको रहेछ नि।
छुने बित्तिकै यिनको सात पुस्ता निकालिदिन्छन् उनीहरूले। यो देशमा नबसौँला, विदेशमै गएर बसौँला, तर तिम्रो 7 पुस्ता निकालिदिन्छ भने सबै निकालिदिन्छ यिनीहरूले। हेर्नुहोस् त, तपाईँ यसरी चाहिँ आशीर्वाद पाएर चाहिँ मुख्य सचिव भए मान्छे यिनी वैकुण्ठ चान्चुने मान्छे हो। सूचना तथा सञ्चार मन्त्रालयको सचिवबाट रिटायर हुन 2 दिन बाँकी हुँदा, सुन्नुहोस् है तपाईँले यो कुरा गम्भीर कुरा छ, रिटायर हुनलाई 2 दिन बाँकी हुँदा त्यति बेलाको मुख्य सचिवलाई पदबाट बर्खास्त गरेर र उनलाई चाहिँ प्रधानमन्त्रीको कार्यालयमा राष्ट्रिय सुरक्षा सल्लाहकार बनाउँछु तपाईँलाई र त्यो मन्त्री स्तरको पद हो भनेर गाडी सुविधासहित मन्त्री स्तरको पद क्रिएट गरिदिएर अनि यिनलाई चाहिँ 2 दिन बाँकी छँदामा सञ्चार मन्त्रालयबाट मुख्य सचिव बनाउनु भयो। हेर्नुहोस्, अनि यस्तो चाहिँ पावरफुल मान्छेलाई प्रचण्ड 32 सिटको प्रचण्डले चाहिँ तपाईँ छुन सक्दो रहेछ नि त। ओलीले त सकेनन्, निर्णयबाट ब्याक हुन पऱ्यो। त्यही कारण अब यस्तो भइसके पछाडि अब जनता सडकमा नआए हुँदैन, जनताले नेताको घर घेरेर चाहिँ नेतालाई सडकमा नघिसारिकन अब यो चाहिँ तपाईँ यो व्यतिथिबाट बाहिर आउन सकिँदैन। कत्रो आश गरेको नयाँ दलहरू समेत हेर्नुहोस् त, पुरानो दलको निर्णयमा चाहिँ लत्रिन परेको, यस्तो लत्रिनु हुँदैन नि।
आज राजसभाले के भन्न सक्नुपर्छ भन्दा यसरी चाहिँ लत्रेर हामी चाहिँ तपाईँको जान सक्दैनौँ, तपाईँले जे निर्णय गरे हामी त्यसमा पछि लाग्न सक्छौँ। हिजो किन वैकुण्ठलाई अख्तियारको चाहिँ त्यत्रो फाइल आएछ, उजुरी परेको छ, मुद्दा छ, मुद्दा भएको मान्छेलाई हिजो किन निलम्बन गर्नु भनेर तारन्तार फोन गरेको प्रधानमन्त्रीले, अनि आज चाहिँ किन फेरि त्यस्तै पद क्रिएट गरेर चाहिँ उनको जागिर जोगाइदिएको होइन? अब सकेन। हेर्नुहोस् त कति गाह्रो परिस्थिति भयो, हामीलाई गाह्रो भएन। अब तैँले काँध हालेर समर्थन गरेको पार्टी झ्याप्पै चाहिँ तपाईँको चाहिँ प्रवक्ता जस्तो बोलेको पार्टीले किन यस्तो निर्णय गरेको भन्छ भन्दैन। र यो हामीले आलोचना गरेर होइन, सुझाव दिएको राजसभालाई। भन्नुहोस् भोलि हेर्नुहोस् हो, रवि लामिछाने भनेको फलाम हो, चाहिँ तपाईँ एक नम्बरको फलाम हो, एक नम्बरको फलामलाई जति पिटे पनि त्यो त्यति मजबुत हुन्छ, त्यो सत्य कुरा हो। तर फलामले पनि आफ्नो धर्म छोड्नु हुँदैन, फलाम फलाम जस्तो हुनुपर्छ। हेर्नुहोस् फलाम चाहिँ तपाईँको काठ जस्तो भयो भने फलामको के मूल्य? हेर्नुहोस् फलाम त फलाम जस्तो हुनु पऱ्यो नि, काठ र फलाममा त्यही त फरक हो नि, एल्युमिनियम र फलाममा त्यही फरक हो। सिसा जस्तो झरामझुरुम्म हुने भए त्यसलाई किन फलाम हुनु पऱ्यो? जति पिट्दा पनि चाहिँ तपाईँको त्यो बलियो हुनपर्छ फलाम हुनको निम्ति त। त्यो रवि लामिछाने हो यथार्थमा, तर यस्ता कुराहरूमा भागभन्डाको कुराहरूमा रवि लामिछानेहरू सहभागी हुनु हुँदैन। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि र यो विषयमा नयाँ आएको दलले सोच्नुपर्छ। हामीले यो सुझाव दिएको कुरा म भोलि गएर पनि त्यही भन्ने उहाँलाई, हेर्नुहोस् तपाईँले ठुलो गल्ती गर्नुभयो, त्यस कारणले यो ठुलो गल्ती चाहिँ तपाईँको अब हामीलाई सेयर गर्न नलाउनुहोस्। हेर्नुहोस् हामी यो सेयर गर्न सक्दैनौँ, यस्तो भागभन्डाको कुरा सेयर गर्न हामी सक्दैनौँ।
सचिन पनि धेरै छन्,
होइन यस्तो छ, पुरानो पुराका पुरा कुहिसके।
कोही कुनै माथि आउने स्थिति आएन।
हेर्नुहोस् त्यो चाहिँ माछा चाहिँ तपाईँको चाहिँ मरिसकेपछि टाउकोबाट कुहिने सुरु हुन्छ भने जस्तो पुरानो सबै टाउकोबाट कुहिने सुरु भए, पुछारसम्म पुगिसके, पखेटा पनि कुहिसके यिनीहरूको। हेर्नुहोस् त्यो गनाएर किरा परेर औँसिया परिसक्यो, ढुङढुङ्दी गनाइसक्यो। नयाँ चाहिँ नकुहियोस् भन्ने हो क्या हाम्रो चाहना, त्यही भएर त हामीले नयाँ भन्न परेको त। त्यस कारणले गर्दाखेरि चाहिँ नयाँ चाहिँ ट्र्याकमा हिँड्नुपर्छ। हामीले सुझाव दिएको, हामीले चाहिँ तपाईँको चाहिँ कुनै उनलाई चाहिँ तपाईँको गाली गरेको अथवा चाहिँ त्यो रूपमा लिएला जनताहरूले श्रोताहरूले त्यो गरेको होइन, सही ट्र्याकमा हिँड्नुपर्छ भनेर सुझाव दिएको। शुभचिन्तक भएर पेट पोल्छ नि त, त्यत्रो बोकेर हिँड्यो शुभचिन्तक भएर है, त्यत्रो चाहिँ तपाईँको जुधियो, त्यत्रा रिस्क बेरेर हिँड्यो, न हामीलाई सुरक्षाकर्मी छ न केही छ, उहाँहरू सबै सुरक्षाकर्मी अगाडि पछाडि लिएर हिँड्नुहुन्छ, उहाँहरूको जिउ जोगिन्छ, हाम्रो कहाँ जोगिन्छ जिउ? हेर्नुहोस् यत्रा काङ्ग्रेसको चाहिँ तपाईँको चाहिँ माओवादी एमाले, हेर्नुहोस् 12 भाइ यत्र चारवटा तरबारको बिचमा हिँड्न परेको छ, हामी मुस्किलले बाँचेर हिँडिरहेको छौँ। अनि उहाँहरू चाहिँ तपाईँको चाहिँ यसरी हाराहारीमा लाएर चाहिँ भागभन्डा राजनीति गर्नुभयो भने के हुन्छ परिस्थिति? हामीलाई भोलि सोच्न बाध्य नबनाउनुहोस् तपाईँहरूले। त्यस कारणले गर्दाखेरि चाहिँ यो उहाँहरूलाई सुझाव दिन परेको, यो फेरि पुरा पुग्छ पनि त्यहाँ। हेर्नुहोस् नेपालबाट नपुगे विदेशबाट भएका साथीभाइहरूले काटेर पनि पुर्याउँछन् क्या त्यहाँ। हेर्नुहोस् काटेर चाहिँ तपाईँको चाहिँ कति कति पुर्याउनु पर्ने पुर्याइरहेको हुन्छ। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि यो पुर्याउनु पर्ने पनि कुरा छ, यो पुगोस् पनि। र उहाँहरू यस्तो चाहिँ तपाईँको चाहिँ फोहोरी राजनीतिमा चाहिँ उहाँहरू सहभागी हुनु हुँदैन। पृथक भनेको कारण थियो, नयाँ भनेको कारण थियो। हेर्नुहोस्
अब यहाँ सहकारी पीडितको कुरा आइरहेको छ, जीविरहेको कुरा पनि आएकै हो चर्चा। अब नेपाली काङ्ग्रेसले के सोचिरहेको छ अनि यो चाहिँ नि पीडितले न्याय पाउने भन्ने कुरा, रवि लामिछानेको कुरा पनि छुट्टै छ। अब दिनैपछि समातिएका मान्छे पनि देखिन्छन्, अपचलन गर्ने व्यक्तिहरूलाई सहकारी पीडितले न्याय पाउँदैछ नि त यो अवस्थामा आउँदा के छ?
अब यस्तो छ, यसमा चाहिँ फेरि मेरो हिजोको पोजिसन छ। अरू कुरामा मेरो सुझाव छ राजसभालाई, सहकारीको सन्दर्भमा चाहिँ रवि लामिछाने एक निर्दोष हो, दुई निर्दोष हो, तिन निर्दोष हो अहिलेसम्म आजको दिनसम्म इन्भर्टर कमाइतिर आएर।
अहिलेसम्म
हेर्नुहोस् यो कुरामा चाहिँ फेरि मेरो पोजिसन पहिलेकै पोजिसन छ। हेर्नुहोस् अरूले चाहिँ तपाईँको चाहिँ दायाँ बायाँ भने भन्दैमा, 12 भाइले चाहिँ ठुलो अक्षर बनाएर लेख्यो भन्दैमा, अनि गोरा चिल्ला मान्छेले चाहिँ ठुला तालुवा मान्छेले बोले भन्दैमा, अनि चाहिँ तपाईँको चाहिँ सङ्घीय संसदमा रोस्टरमा गएर बोले भन्दैमा, गगन विश्वप्रकाशहरू करायो भन्दैमा म यसमा टिल्ट हुनेवाला छैन। म चाहिँ तपाईँको दायाँ बायाँ हुनेवाला छैन। मैले पनि बुझेको छु, म नि क्यापिटल स्ट्रक्चरको विद्यार्थी हो, इन्भेस्टमेन्टको विद्यार्थी हो, म यो राम्ररी बुझ्छु। त्यस कारणले गर्दाखेरि चाहिँ यो विषय भनेको चाहिँ गृहमन्त्रीलाई 12 हातको टाँगाले पनि छुँदैन सहकारीको सन्दर्भमा चाहिँ।
यसमा चाहिँ गगन विश्वप्रकाशहरूको यो
जति खै देखाइदियो, खै देखाउनु सके। हेर्नु मैले भने होइन, मैले त चुनौती दिएको थिएँ त। हेर्नुहोस् तारा होटलको चाहिँ हल बुक गरिदिन्छु म, लौ न देखाउन जाउँ गगन थापाजी। हेर्नुहोस् मैले भने होइन, खै त देखाउनु सक्नुभयो उहाँले, खै बोलाउनु भएन आजसम्म। मेरो फोन नम्बर त उहाँसँग छ, उहाँको फोन नम्बर मसँग छ। हेर्नुहोस् त्यस कारणले गर्दा यो सबै वाहियात कुराहरू हो। तर यथार्थ कुरा चाहिँ के हो भने कमिटी बनेको छ, सहकारी पीडितले पुराका पुरा पैसा त फिर्ता पाउँदै पाउँदैनन्, त्यो सपना चाहिँ नदेखे नि हुन्छ, किन यिनीहरूले सबै खाइदिइसके। यहाँ त कस्तो भयो भन्नु न, धनीमनीहरू सहकारी खोल्ने, गरिबलाई पैसा जम्मा गर्न लाउने, त्यही पैसा पनि धनीमनीसँग मिलेर नेता र धनीमनीले लुटिदिने भएको त्यही त हो। जीवी राई गरिबको छोरो हो र सीबी लामा गरिबको छोरो हो, अनि यिनले पैसा चन्दा दिएको छैन पार्टीमा। त्यस कारणले गर्दाखेरि गरिबलाई कर पनि तिर्न लाउने, रेमिटेन्स पनि तिर्न लाउने, 5000मा पासपोर्ट पनि किन्न लाउने, यत्रो टुक्रो पासपोर्टलाई हेर्नुहोस् है, अनि सहकारी भनेर जम्मा गर्न पनि पैसा लाउने, त्यो पनि खाइदिने, अनि लास्टमा चाहिँ मद पनि खाइदिने काम नगरेर, कर खाने, मद खाने, सहकारी भनेर पैसा खाइदिने, उता रेमिटेन्स खाइदिने, पासपोर्ट बेचेर पैसा खाइदिने, अनि त्यो खाने चाहिँ को भन्दा माथिल्लो धनीवर्ग र केही सीमित धनीवर्ग र केही नेताहरू। हेर्नुहोस्, अनि देश कसरी उँभो लाग्छ भन्नुहोस् त। यहाँ त जनतालाई त पतेराले धान चुसे जस्तो चुस्ने हो के, त्यो पकेटा भन्ने हुन्छ नि, धान चुसिए पछाडि पकेटा बनाएर छोडिदिने हो। हेर्नुहोस्, त्यो केही काम नलागोस्। आज हेर्नुहोस् त, कुनै पनि जनताको सहकारी पीडितहरूको आज पनि आन्दोलन रहेछ। मैले देखेँ मोटरसाइकल र्याली होइन, र्याली गरिरहेको थिएँ आज।
आज चित्रुके पनि गएछ नि त, चित्रबहादुर केसी, चित्रबहादुर केसी पनि समर्थनमा गइसकेको छ अगाडि पीडितको तर्फमा आज माइतीघरमा। हेर्नु बुझ्नुभयो?
ठिक छ, अब त्यो अब चाहिँ तपाईँको उयो अब उनी गयो होला ठिक छ, तर सहकारी पीडितले न्याय पाउन पनि पर्छ, त्यो सत्य पनि हो फेरि कुरा। तर चित्रबहादुर केसीले भनेकै कुरा चाहिँ के ठिक छैन भन्दा उनी रवि लामिछाने बाहेक अरू कसैलाई सहकारी ठगै देख्दैन फेरि। अनि उनी आफै सहकारी मन्त्री भएको, लोपार दिनुपर्ने बुढालाई पनि तिमीले के गर्यौ त बुढा, तिम्रो बारेमा पनि तिमी उनकै पालामा पनि सुधीर बस्नेतहरू चाहिँ तपाईँको सहकारी ठग थिए। हेर्नुहोस्, इच्छाराजहरू सहकारी ठग थिए त्यति बेला पनि, उनी 72 सालतिर भयो चाहिँ तपाईँको चाहिँ उप प्रधानमन्त्री, गरिब निवारण तथा सहकारी मन्त्री, अनि उनले चाहिँ के गरे त? त्यसले गर्दाखेरि उनको पनि कुनै तुक छैन। एउटा चाहिँ तपाईँको चाहिँ समय दिन कटाउनुको निमित्त त तपाईँको यसो चाहिँ आन्दोलनमा गए जस्तो गरे मात्रै हो। हामी सहकारी पीडितको पक्षमा हो, हेर्नुहोस् आजसम्म बोलिरहेको छौँ, तर चित्रबहादुर केसीले भने जस्तो सहकारी ठग चाहिँ रवि लामिछाने होइन। सहकारी ठग भनेको जीवी राई हो, सीबी लामा हो, इच्छाराज हो, सुधीर बस्नेत लगायतका महर्जनहरू के के लगायतका 21वटा अहिले नेपाल सरकारले समस्याग्रस्त भनेको छ यिनीहरू हो। हेर्नुहोस्, सत्य कुरा चाहिँ त्यो हो। तर नीति बनाउने ठाउँमा आफू बस्ने, अहिले चाहिँ सहकारीले चाहिँ सहकारी ठगहरूले सहकारी पीडितले चाहिँ त्यही पीडा दियो, पैसा खाइदियो भनेर सडकमा गएर के अर्थ हुन्छ क्या? हेर्नुहोस्, हिजो नीति बनाउने ठाउँमा पुगेकै बेलामा दह्रो नीति बनाउनु पर्दैन, स्ट्रङ नीति बनाइदिनु पर्दैन? कडाभन्दा कडा नीति बनाइदिएको भए आज चाहिँ यो विवाद हुन्थ्यो। अनि नीति बनाउने ठाउँमा पुगेको एक चित्रकी होइन, चित्रबहादुर केसीहरू होइन, दुईवटा सिटको पार्टी छ, उप प्रधानमन्त्री चाहिने। हेर्नुहोस्, उप नभई नहुने, अनि अरूलाई चाहिँ फेरि आदेश दिन्छ, अलि उप आर्थिक पर्दा दिन्छन्। हेर्नुहोस् त, हेर्नुहोस् उप प्रधानमन्त्री कतिवटा, ल हेर्नुहोस् हिजो 6वटा भए हामीलाई थाहा छैन उप प्रधानमन्त्री। केपी ओलीको पालामा 6जना उप प्रधानमन्त्री थिए। हेर्नुहोस्, सीपी मैनाली उप प्रधानमन्त्री, चित्रबहादुर केसी उप प्रधानमन्त्री, चाहिँ तपाईँको चाहिँ यो के अरे जसपाको उपेन्द्र यादव उप प्रधानमन्त्री, सबै उप प्रधानमन्त्री, 6जना उप प्रधानमन्त्री बनाए त्यति बेला।
त्यही त 6जना थिए।
हेर्नुहोस्, अझै मान्छेले त हाँसे व्यङ्ग्य पनि गरे, ओलीजी अब अलिकति थपेर ससुरालीपट्टिका होइन, यता चाहिँ घरपट्टिका थपेर 12जना जति बनाउनु भनेर हाँसे पनि व्यङ्ग्य नै गरे त्यति बेला मान्छेले। त्यस कारणले गर्दाखेरि चाहिँ सहकारी पीडितको समस्या पूर्ण रूपमा समाधान हुँदै हुँदैन। पाए पनि लाख जम्मा गर्ने 10,000 पाउने हो। अब त्यति बेला चाहिँ तपाईँको चाहिँ राज्यको नियम फितला हुँदाखेरि आम जनताले चाहिँ दुःख पाए, आम जनताले दुःख पाए।
आम जनताले दुःख पाए।
हेर्नुहोस्,
अब अन्तिममा यो गिरिबन्धु लगायतका ठुल्ठुला फाइलका कुरा छन्। अब यहाँ सरकार बस्ने ढल्ने भन्ने कुरा पनि बिचमा आउँछन्। प्रधानमन्त्रीको कुरा सुन्ने हो भने लामो समय जान्छ, तर ती ठुल्ठुला फाइलका कुरा हेर्ने हो भने र राजसपाको एउटा मध्यमार्गी बिचको पार्टी हेर्ने भने शक्तिशाली रूपमा राजसपा छ, ऊ निस्किने बित्तिकै ढल्छ सरकार। यहाँ कस्तो किसिमको ओली प्रचण्ड अगाडि बढेका छन् भन्नुहोस् त।
अब उनले हिजो भनिसके, म चाहिँ लक्षणको नम्बर छ मेरो, 32 सिटको पार्टी, अलिकति तरिका मिलाउन जाने भने हामी 5 वर्ष खान्छौँ भनिसके। हेर्नुहोस्, अलिकति तरिका मिलाउने भनेको उनले पटक पटक भनेका छन्, म फलानुको निमित्त कम्फर्टेबल छु भनेर, कहिले म कसैको यास्मिन होइन भन्छन्, कहिले म फलानुको निमित्त कम्फर्टेबल छु भनेर चाहिँ नामै तोकेर भनिदिन्छन्। अब यस्तो चाहिँ मान्छे देशको प्रधानमन्त्री छ भने तपाईँ हामीले चाहिँ अब के अपेक्षा गर्ने हो र, होइन? अब अगाडि हुन्छ के भन्ने हो र? अर्को कुरा, तपाईँ हामी भनेको करदाता र मतदाता मात्रै हो, सरकार बनाउने भनेको बाह्य पक्षले हो। हेर्नुहोस्, हाम्रो यहाँ कसैको पनि बलबुताले सरकार बन्दैन।
नेपाली नेताकै बलबुताले सरकार बन्ने हो भने यति बेला नेपाली काङ्ग्रेसको चाहिँ प्रधानमन्त्री हुनुपर्ने हो ठुलो दलको हैसियतले। हेर्नुहोस्, र नयाँ चाहने हो भने त रवि लामिछाने नै प्रधानमन्त्री हुनुपर्ने यसपालि। हेर्नुहोस्, यदि नयाँ चाहने हो र पुरानोको विकल्प नयाँ रोज्ने हो भने त्यो दुईवटा बाहेक तेस्रो मान्छे प्रधानमन्त्री हुनै सक्दैन। कि ठुलो दलको हैसियतले शेरबहादुर देउवा अथवा नेपाली काङ्ग्रेसको शेखर अथवा को हुन्छन् होइन, नियमले भने है, मैले फेरि शेरबहादुरलाई रुचाएको होइन, ठुलो पार्टीको हैसियतले जनताले मत दियो त तपाईँ हामीले के गर्ने अब? हेर्नुहोस्, ठुलो पार्टी बनाइदिइहाल्यो कि त्यहाँ हुन पर्थ्यो होइन भने जनताले नयाँलाई पनि 21 सिट दिएको कारणले गर्दा हामीले पटक पटक खायौँ, अब नयाँलाई दिनुपर्छ भनेर रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनु पर्ने थियो। तर त्यो भयो त न शेरबहादुर न नेपाली काङ्ग्रेसको भयो न राजसभाको भयो, भएको 32 सिटको प्रचण्ड भन्दैछन् 5 वर्ष खान्छु भन्दैछन्।
हुन सकेन।
त्यति मात्र होइन, लात हानेर भुवाक्क हानेर हिँड्छु, हेर्नुहोस् त्यो पनि भनिरहेछन्, भित्तामा पुर्याउँछु पनि भनिरहेछन्।
त्यो पनि भन्छन्।
भनिसके पछाडि यो कुन बलले भनिरहेछन् प्रचण्डले? जनताकै बलले त हुँदैन, जनताको बलले त हुँदै होइन, आफ्नो कार्यकर्ताको बलले त हुँदै होइन। कार्यकर्ता कति छ भन्दा अब चिम्टाले टिप्न पर्ने छ, माओवादीको कार्यकर्ता हिजो यति थियो, अब त्यो गर्दै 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 अहिले यस्तो टिप्न पर्ने भएको छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ उत्तर दक्षिण पश्चिम कताको बल हो, त्यो बलको कारणले गर्दा उनी बोलिरहेछन्। हेर्नुहोस्, र उनको फेरि यो के भन्दा अन्तिम प्रधानमन्त्री हो र उनी चाहिँ तपाईँको चाहिँ यो के अरे निभ्ने बेलाको बत्ती जस्तो एकचोटि भुलुक भुलुक भर्न चाहन्छन्। 84 पछाडि त माओवादी निभि नै हाल्छ, त्योभन्दा अगाडि यिनीहरू अलिक धेरै बलेको जस्तो देखाउन चाहिरहेछन्। अब त्यसको निमित्त यिनीहरूले जस्तो सुकै पनि सेक्रिफाइस गर्न तयार भइरहेछन्। भनिसके पछाडि तपाईँ मान्नुहोस्, प्रचण्ड भारत गएर आउने बित्तिकै अलिकति मिलाउन सक्यो भने 5 वर्ष भनिसके पछाडि त्यो अलिकति भनेको तपाईँ हामीलाई मिलाउने भने होइन क्या, काङ्ग्रेस एमाले रासपा मिलाउने भने होइन।
भनेको छ।
हेर्नुहोस्, अलिकति भनेको बुझ्नुहोस्, सिमाना पारीकै अलिकति मिलाउने भने हो, भनाइ अलिकति हो, तर कम्फर्टेबल हुन पायौँ भने हो त्यो।
भनाइ अलिकति।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यिनले यस्तो गरी गरी चाहिँ तपाईँको 5 वर्ष पनि खाइदिन सक्छन्। अहिलेको परिस्थिति हेर्नु न, कति बेला चाहिँ ओलीले चाहिँ काँध छोड्ला र प्रचण्डलाई म काँध हाल्ला भनेर शेरबहादुर देउवा काँधमा तेल लाएर काँध बलियो बनाएर बसेका छन्। हेर्नुहोस्, ओलीले प्रचण्डलाई छोड्ने बित्तिकै, काँध छोड्ने बित्तिकै शेरबहादुर देउवा तुरुन्त काँध हाल्न गइसक्छन्, त्यस्तो परिस्थिति छ। अनि हेर्नु त, यिनलाई चाहिँ तपाईँको चाहिँ कस्तो बनाएका छन् प्रचण्डले।
अब अन्तिममा सुनेको यहाँ भर्खरै 2 मिनट अगाडि गृहमन्त्री रवि लामिछानेले स्ट्याटस लेख्नु भएको छ। अब केही बेरमा विनियोजन विधेयकमाथि छलफलको क्रममा गृह मन्त्रालय अन्तर्गत उठेका प्रश्नहरूको जवाबसँगै केही महत्त्वपूर्ण जानकारी गराउँछु भनेको छ। केही महत्त्वपूर्ण जानकारी गराउँछु भन्ने कुरा 2 मिनट अगाडि लेख्नु भएको छ। यसले गृहमन्त्री एक्सनमा अगाडि तपाईँ भेट्ने खोज्दै पनि हुन्छ, योभन्दा अगाडि भेट्नु भएको छ, तर के के देखिएको छ स्याम्पल उहाँले अब यहाँ गर्दै हुनुहुन्छ कुराकानी, अब एकछिनमा त लाइभ आइहाल्नुहुन्छ। उहाँले भनेका कुरा र भन्न खोजेका कुरा के छन् भन्नुहोस् छोटोमा।
अब म के भन्छु भन्दा मैले अस्ति पनि उहाँलाई भनेको छु, यो हर्क साम्पाङ जस्तो स्ट्याटस लेख्ने काम र अनि चाहिँ तपाईँको चाहिँ अरू केही अभियन्ताहरू छ नि मैले प्यार प्यार बोल्ने, उहाँ जस्तै प्यार प्यार बोल्ने काम तपाईँले छोडिदिनुहोस्। हेर्नुहोस्, किन लेख्ने भने क्या, लेखेपछि बालेन शाह जस्तो लेख्नु पऱ्यो क्या।
झ्याप।
हप्तामा एउटा लेख्ने चाहिँ तपाईँको सिङ्गो चाहिँ तपाईँको देश भाइब्रेट हुनु पऱ्यो। हेर्नुहोस्, त्यस्तो पो गर्ने हो त क्या। एकछिनपछि लाइभ आउँदैछु, यो चाहिँ तपाईँको चाहिँ यो भएन क्या तरिका। हेर्नुहोस्, किन यो गरेँ, अब म दङ परिरहेको छु कि मैले अस्ति पनि भनेको उहाँलाई, तपाईँ यो मुख पनि धेरै नबजाउनुहोस् होइन, त्यो जरुरी छैन, सबै चाहिँ उत्तर प्रश्नको उत्तर दिनु जरुरी छैन। हेर्नुहोस्, फेरि जिल्ला जिल्लामा सबै जिल्लामा सबै प्रश्नको उत्तर दिनु जरुरी छैन, केन्द्रमा एक देश भइहाल्यो नि, सबै प्रसार भइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि यो जरुरी छैन, नम्बर 1। नम्बर 2 भनेको यस्तै चाहिँ कुराहरू पनि पत्रकार सम्मेलन गरेर भन्ने हो क्या। हेर्नुहोस्, पत्रकार सम्मेलन गर्ने बरु चाहिँ आफ्नो सचिवालयको साथीलाई पत्रकार सम्मेलनको निमित्त सानो स्ट्याटस लेख्न लाउने अथवा गृह मन्त्रालयको आधिकारिक पेजबाट स्ट्याटस लेख्न लाउने र पत्रकार सम्मेलन गर्ने। गृहमन्त्री जस्तो मान्छे, उप प्रधानमन्त्री जस्तो मान्छेले हरेक गतिविधिलाई चाहिँ स्ट्याटस लेख्नु यो जरुरी छैन। हेर्नुहोस्, यो गर्न हुँदैन है, यसले चाहिँ बिस्तारै बिस्तारै ओजन घटाउँदै जान्छ।
ओए ठुला माछाहरू समाइछन् भन्ने जनतामा आशा छ उहाँबाट।
ठिक छ, हो, ठुला माछा समातेको सन्दर्भमा उहाँले गरेको काम कारबाहीको सन्दर्भमा आम जनताले हेरेकै छन्, अनुभव गरेकै छन्, तर अब चाहिँ एक्सन ओरिएन्टेड हुनुपर्ने भएको छ क्या। लेख्ने मुख बजाउने भन्दा पनि एक्सन ओरिएन्टेड हुनु भन्ने जनताको अहिले पछिल्लो समयमा चाहिँ आदेश छ। त्यस कारण गृहमन्त्रीज्यूले चाहिँ अब लेख्ने बोल्ने भन्दा पनि तपाईँको एक्सनमा जानुपर्ने छ। झ्याप झ्याप ठुलो माछा पछारेर अर्बौँ खाना खाने माछाहरू झ्याप झ्याप पछारेर देखाउन पर्ने छ। गृहमन्त्रीज्यूले पछार्नुभयो भने उहाँले बोल्नै पर्दैन, हामी बोलिदिइहाल्छौँ त। हेर्नुहोस्, अहिले न नेपाल सरकारको एक चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको एक गिलास पानी खाइदिएछ, न राष्ट्रसभाको केही खाइदिएछ, केही नखाइदिँदा पनि त जनताले बोल भन्छ, दुई दिन हरायो भने कहाँ हरायो मान्छे भनिहाल्छ, त्यो भएर आएर बोलिदिइहाल्छौँ, तपाईँहरूले बोलाइहाल्नुहुन्छ। हेर्नुहोस्, त्यस कारण त उहाँले बोल्नु पर्दैन, हामीले बोलिदिन्छौँ कि हाम्रो गृहमन्त्रीले यस्तो राम्रो काम गर्नुभयो भनेर यत्रो ठुलो स्वरमा, कत्रो स्वरमा बोलिदिउँ उहाँ चाहिँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ गृहमन्त्रीले सबै कुरामा चाहिँ स्ट्याटस लेख्ने बोल्ने नगर्नुहोस् है, यो राम्रो हुँदैन। अहिले हर्क साम्पाङ कहाँ पुगिसक्यो कहाँबाट, हेर्नुहोस्, स्ट्याटस लेखेको र यो गिटार बजाएको कारणले गर्दाखेरि सिद्धिन लागिसक्यो उनी। हेर्नुहोस्, बालेन शाह कसरी चाहिँ टिकिरहेछन्, चट्टान जस्तो टिकेको छन् नि बालेन शाह, चट्टान जस्तो। हेर्नुहोस् त, यत्रा वडा अध्यक्षहरू लाग्दा पनि एक चोइटो चोट्याउन सकेन क्या त्यो चट्टानको, त्यसरी लागिरहेछन् बालेन शाह।
अब यहाँ सुनिताले आज अलिकति सुझाव दिने अरे बालेन शाहलाई भन्ने कुरा आयो, बोल्दा पदीय मर्यादा ख्याल गरौँ, अराजक टिप्पणी राम्रो होइन भनेर मेयर साहब भन्ने टाइपको कुरा आयो।
हो, अब ल हेर्नुहोस्, भनिसके पछाडि त महेश बस्नेतकै भाषा आयो, अराजक भनिसके पछाडि त अब महेश बस्नेतले त्यही भन्दै थियो अराजक भनेर, वडा अध्यक्ष त्यही भन्दै थियो, मेयर साहबको स्ट्याटसले चाहिँ रातभरि निन्द्रा लाग्दैन झस्याङ झस्याङ हुन्छ भन्दै थियो।
सुनिता डङ्गोल के हुँदैछ? होइन, सुनिता डङ्गोल पनि अघि बढी।
ल हेर्नुहोस्, अब बालकोटको फोन गयो होला उहाँलाई, सुनितालाई, उनी त एमालेको मान्छे। अब बालकोटको फोन गइसके पछाडि बालकोटको जे इसारा भयो, बालकोटले जे कोचिङ गर्यो उनले त्यही बोल्यो। हेर्नुहोस्, यथार्थ कुरा त्यो पार्टीको झोले भएपछि यस्तो हुन्छ क्या। जस्तै हामीले स्वतन्त्र छौँ नि, अहिले मैले रवि लामिछानेलाई पनि भने सुझाव दिएँ, स्वतन्त्र भएपछि त्यो मैले राखेँ, म त्यो हिम्मत मैले राखेँ नि, त्यो हिम्मत मैले राखेँ नि त।
कमेन्ट गरियो।
यदि राजसभाबाट नियुक्ति खाइएको भए, उनको सदस्यता लिएको भए मैले कहाँ भन्न सक्थेँ यति कुरा, भन्नै सक्दिनँ नि। हेर्नुहोस्, सुनिता डङ्गोललाई त्यही भारी पऱ्यो अहिले। हेर्नुहोस्, पार्टीबाट निर्वाचित भएर आएकी छिन्, अब ओलीको जुन निर्देशन हुन्छ त्यो निर्देशन मान्न पऱ्यो। त्यस पछाडि अब यो किसिमको शब्द प्रयोग गर्न थाल्यो सुनिताले, अब मासिने बाटो होइन, मासिने बाटो भयो सुनिता डङ्गोलको यो कुरा गरे भए मासिने बाटो भयो।
नासिने बाटो हो यो सुनिताको, यो गरिसकिने कुरा
ल हेर्नुहोस् त, सत्य कुरा यो गरेको भए सुनिता डङ्गोलको नि मासिने बाटो थियो।
आइसक्यो, खबर.कममा आइसक्यो।
ल हेर्नुहोस्, ल हेर्नुहोस् त, यस्तो गर्नुहुन्छ त कहिले? बालेन शाह एकापट्टि एउटा तुलामा सिङ्गो एक थान बालेन शाह राखौँ, अर्कोपट्टि शेरबहादुर ओली र प्रचण्ड राखौँ त कसको पल्ला भारी हुन्छ? अनि जनतालाई कमेन्ट गर्न छोडिदिउँ त तल, जनताले के भन्छन्, जनताले के भन्छन् मात्रै होइन, 99.9% जनताले के भन्छन् हेरौँ त। अनि सुनिता डङ्गोलले यस्तो बोल्नुहुन्छ बालेन शाहको विरुद्धमा। आज आम जनता, पूर्व पत्रकारदेखि लिएर विज्ञ, विशेषज्ञ, बुद्धिजीवी सबैले वायु गरेको बालेन शाहलाई सुनिता डङ्गोल समेतले चाहिँ खोट लाउन थालिसके पछाडि अब हालत के हुन्छ भन्नुहोस् त। हो, अब यहाँ पतन सुरु भयो, उहाँको पनि पतनै सुरु भयो। आज एउटा पतन सुरु भयो। आजसम्म मैले हिजो अस्तिको अन्तर्वार्तामा के भनेको थिएँ, हिजै भयो क्या मैले अन्तर्वार्ता कस्तो राम्रो केमिस्ट्री मिलाएको मेरोको भन्दै थिएँ हिजोसम्म। अब अहिले चाहिँ तपाईँको चाहिँ कामले चाहिँ तपाईँ दिशा आची गरिदिइहाल्यो। बोक्यो भने सुनितालाई पनि कम बोक्यो हामीले। बालेनलाई यति राम्रो साथ दिएको उपमेयर भनेको हिजो भनेको हिजै, हेर्नुहोस् त, अहिले चाहिँ आची गरिदिइहाल्यो काँधमै। अब यस्तो कतिलाई बोक्ने भन्नु त, उतालाई अर्को साम्पाङलाई बोक्यो त्यहीँ आची गरिदियो, हेर्नुहोस्, यता अरूलाई बोक्यो त्यहीँ आची गरिदियो, अरू के कसलाई बोक्यो हेर्नुहोस् त्यहीँ आची गरिदियो। अब हेर्नुहोस्, अब हुँदा हुँदा त्यही भएर आचीको नगरोस् है भनेर चाहिँ अब सुझावसहित चाहिँ अब हामी चाहिँ तपाईँको चाहिँ के आश गरेको कारणले गर्दा रवि लामिछानेको सन्दर्भमा चाहिँ हामी यति भन्न सक्छौँ, उहाँले यस्तो भागभन्डाको राजनीति छोड्नुपर्छ। उहाँकै समर्थकहरूको नि मलाई सुझाव छ, यो तपाईँले बोलिदिनु पऱ्यो भन्नुभयो, मैले बोलिदिएको। हेर्नुहोस्, रासोपाको समर्थकहरू अमेरिका, अस्ट्रेलिया, क्यानाडा, बेलायत, गल्फ कन्ट्री, कोरिया, यहीँ पर चाहिँ तपाईँ हङकङमा यति छन् कि विदेशमा त अधिकांशले मलाई फोन गरेर यही भने, भागभन्डाको राजनीतिमा रासोपा जानु हुँदैन भनिदिनु पऱ्यो तपाईँले। अब हामी त टाढा छौँ, बाहिर छौँ। हेर्नुहोस्, एउटा यो। दोस्रो कुरा चाहिँ 84को निर्वाचनसम्म तपाईँहरूले गृहमन्त्री हुनुहुन्छ, विदेशमा भएका नेपालीको नि भोटिङ राइटको कुरा उठाइदिनु पऱ्यो तपाईँले भन्नुभएको छ। हेर्नुहोस्, आज मैले चाहिँ तपाईँ धन्य बिर्सिसकेको रहेछु, यो कुरा पनि गृहमन्त्रीलाई मैले भोलि भन्नु छ। हेर्नुहोस्, मैले त्यो नोट त गरेको छु डायरीमा, आज यहाँबाट पनि भने, रासोपाले यदि 84मा बहुमत ल्याउने हो भने विदेशमा भएका नेपालीलाई भोटिङ राइटको निमित्त रासोपाले आवाज उठाउनुपर्छ। हेर्नुहोस्, र त्यो चाहिँ तपाईँको चाहिँ ग्यारेन्टी गर्नुपर्छ, संविधानमै व्यवस्था गर्नुपर्छ। बरु उहीँ ब्यालेट राखौँ, विदेशमा राजदूतावासमा ब्यालेट राखौँ, राजदूत आवासबाट कर्मचारी खटाउँ, त्यो दूतावासको के काम होइन भने कर्मचारी खटाइदिउँ र विदेशी भूमिमा चाहिँ भोटिङ राइटको व्यवस्था गरिदिउँ। नेपाली हो, नेपाली नागरिकता छ, अनि भोटै हाल्नको निमित्त उसले 10 लाख खर्च गर्छ, 5 लाख खर्च गर्छ त नेपाल आएर, भुइँबाट व्यवस्था गरौँ न हामीले, त्यही भूमिमा व्यवस्था गरौँ। अनि चाहिँ तपाईँको चाहिँ इलेक्ट्रिक गरौँ नभए होइन, अहिले त्यो संसारमा चलिरहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ अथवा थम प्रयोग गर्न लाउँ उनीहरूलाई। त्यस कारणले गर्दाखेरि दूतावासले चाहिँ तपाईँको रिन्यू गर्छ सबैको भोटिङ तपाईँको चाहिँ कार्ड। त्यसो हुँदा राजसभाले दुईवटा काम गर्नुपर्छ। एउटा काम भनेको यो धेरै नबोल्ने, धेरै नलेख्ने। अर्को भनेको विदेशमा भएका नेपालीहरूको चाहिँ तपाईँको भोटिङ राइटको कुरा उठाउने। अर्को भनेको चाहिँ भागभन्डाको राजनीतिमा सहभागी नहुने। यो तिनवटा काम राजसभाले गर्ने हो भने राजसभाले 84को निर्वाचनमा बहुमतको सरकारबाट कसैले पनि चाहिँ तपाईँको तलमाथि गर्न सक्दैन।
हस्, धन्यवाद सोनाम दाइ, thank you.
धन्यवाद, नमस्कार।